So in this topic we discuss regarding the के चाहिँ हाम्रो नर्मल क्याल्सियम फिजियोलोजी डिस्कस गर्छौँ, नर्मल क्याल्सियम फिजियोलोजी, ठिक छ। अब नर्मल क्याल्सियम फिजियोलोजीमा के डिस्ट्रिब्युसन डिस्कस गर्छौँ हामी? सेरम क्याल्सियम कति हुन्छ हाम्रो डिस्कस गर्छौँ। त सेरम क्याल्सियम हेऱ्यौँ भने कति हुन्छ हाम्रो सेरम क्याल्सियम भने नर्मल हाम्रो कति रेन्जमा हुन्छ? नर्मल भनेको 8.5 टु हाम्रो कति हुन्छ? 10.5 mg per deciliter हुन्छ, ठिक छ। त्यो नर्मल क्याल्सियम भयो। अब योभन्दा बढ्यो भने हाइपर क्याल्सियमिया भन्छ, योभन्दा घट्यो भने के हुन्छ? हाइपोक्याल्सिमिया भन्छ, ठिक छ। अब के हुन्छ डिस्ट्रिब्युसन हेऱ्यो भने, यसको डिस्ट्रिब्युसन हेऱ्यो भने कहाँ हुन्छ सबैभन्दा बढी? डिस्ट्रिब्युसन हेऱ्यो भने 99% हाम्रो के हुन्छ? बोनमा हुन्छ। Then हाम्रो 1% हेऱ्यौँ भने कहाँ हुन्छ? 1% हाम्रो इन्ट्रासेलुलर फ्लुइड, त्यसपछि हाम्रो extra cellular fluid, and then हाम्रो के हुन्छ कि एमङ हाम्रो एक्स्ट्रा सेलुलर फ्लुइडमा हेऱ्यौँ भने के हुन्छ कि 50% जुन छ त्यो चाहिँ आयोनाइज्ड हुन्छ, जसमा हाम्रो क्याल्सियम के हुन्छ? क्याल्सियम एन्ड हाम्रो अन्ली बायोलोजिकली हाम्रो के हुन्छ? एक्टिभ फर्म हुन्छ। एक्टिभ फर्ममा हुन्छ, के अरे एक्टिभ फर्ममा हुन्छ, एक्टिभ फर्ममा हुन्छ। त्यसपछि हाम्रो हेऱ्यौँ भने 40% जुन छ नि, 40% त्यो भनेको बाउन्डेड हुन्छ कोसँग? त्यो अल्बुमिनसँग, बाउन्डेड टु अल्बुमिनसँग हुन्छ। त्यसपछि हेऱ्यौँ भने 10% हाम्रो जुन बाँकी रह्यो यो भनेको कम्प्लेक्स फर्ममा हुन्छ। कम्प्लेक्स फर्म भनेको कस्तो कि अनायन कम्प्लेक्स टु अनायन फर्ममा हुन्छ। अनायन फर्ममा लाइक हाम्रो फस्फेटसँग बाइन्ड हुन्छ, अनायन फर्ममा हुन्छ। जस्तै हाम्रो फस्फेटसँग बन्ड भयो, लाइक केसँग? हाम्रो फस्फेटसँग, फस्फेट, त्यहाँदेखि हाम्रो सल्फेट, त्यहाँदेखि हाम्रो सिट्रेटसँग बाइन्ड भएर बसेको छ। So this is regarding the physiology. So यो चाहिँ भयो हाम्रो क्याल्सियमको हाम्रो यो भयो, के भन्छ अरे, क्याल्सियमको डिस्ट्रिब्युसन भयो। अब क्याल्सियमको हेऱ्यौँ भने हाम्रो यसको होमियोस्टासिस कस्तो छ, कस्तो रेगुलेसन भइरहेछ होमियोस्टासिस यसको डिटेल पनि हामी डिस्कस गरेका छौँ, जुन चाहिँ हाम्रो कहाँ छ, हाम्रो यो क्याल्सियमको मेटाबोलिजममा छ। सो यसको रेगुलेसन केले गर्छ? रेगुलेसन हेऱ्यौँ भने रेगुलेसनको लागि हाम्रो के को हर्मोन चाहिन्छ त? तिनवटा हर्मोन चाहिन्छ। एउटा भने तिनवटा कुरा चाहिन्छ, एउटा प्याराथाइरोइड हर्मोन चाहिन्छ, अर्को भिटामिन डी चाहिन्छ, भिटामिन डी, एन्ड then अर्को भनेको के रहेछ हाम्रो? अर्को भनेको हाम्रो के रहेछ? भिटामिन डी, अर्को भनेको क्याल्सिटोनिन रहेछ, क्याल्सिटोनिन। सो यसमा हेऱ्यौँ भने के रहेछ हाम्रो यो प्याराथाइरोइड हर्मोन भनेको यो इन्क्रिज के हुन्छ यसमा? बोन रिजर्प्सन हुन्छ। यसले के गर्छ? इन्क्रिज बोन रिजर्प्सन गराउँछ, रिजर्प्सन गराउँछ। अनि then increase renal calcium छ, इन्क्रिज रेनल क्याल्सियम हाम्रो रिएब्जर्प्सन गराउँछ, रिएब्जर्प्सन। एन्ड then हाम्रो के हुन्छ? इन्क्रिज भिटामिन डी एक्टिभेसन गर्छ यसले, एक्टिभेसन। अब भिटामिन डी एक्टिभेसन यो क्याल्सिट्रोल यसलाई भन्छ, क्याल्सिट्रायल भन्छ, क्याल्सिट्रायल। यो क्याल्सिट्रायल जुन छ नि यसले के गर्छ कि जिआइटीमा इन्क्रिज गटमा, हाम्रो गटमा के गर्छ? एब्जर्प्सन बढाइदिन्छ। के को हाम्रो क्याल्सियमको एब्जर्प्सनलाई बढाइदिन्छ। यो भयो भिटामिन डी एक्टिभेसन भएपछि। त्यसपछि आउँछ हाम्रो क्याल्सिटोनिन। त्यसपछि हाम्रो आउँछ यो के हुन्छ क्याल्सिटोनिन। क्याल्सिटोनिन भनेको डिक्रिज गर्छ बोन रिजर्प्सनलाई गर्छ, डिक्रिज के गर्छ? बोन रिजर्प्सन गराउँछ, बोन रिजर्प्सन। एन्ड यसले यसको माइनर रोल हुन्छ, माइनर रोल। एन्ड ब्यालेन्स हेऱ्यो भने कसरी भइरहेछ ब्यालेन्स त? ब्यालेन्स कसरी हुन्छ यो हाम्रो क्याल्सियम मेटाबोलिजम? त फर्स्टमा इन्टेक हाम्रो कहाँबाट भयो? इन्टेक हेऱ्यो भने गटबाट भयो, ठिक छ। Then हाम्रो स्टोरेज हुन्छ, यसको स्टोरेज केमा? बोनमा। Then हाम्रो के हुन्छ? एक्सक्रेसन हुन्छ। एक्सक्रेसन कहाँबाट हुन्छ हाम्रो? किडनीबाट। एक्सक्रेसन कहाँबाट हुन्छ? किडनीबाट। So this is regarding the हाम्रो मेटाबोलिजम भयो। सो अब कुन बेला बढ्छ कुन बेला घट्छ त्यो चाहिँ हामी डिस्कस गरौँला।